गणतन्त्रको उदयसँगै नेपाली जनतामा केही आशाको त्यान्द्रो पलाए पनि राजनीतिक दलहरूले जनभावना अनुसारको काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। नेपालमा वैकल्पिक राजनीतिको चर्चा हुँदै आएको भए पनि मूलधारका राजनीतिक दललाई खास फरक परेको छैन, न त दलभित्र पुस्तान्तरण नै हुन सकेको छ। केही समय अघि सम्पन्न स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेद्वारलाई जनताले दिएको मतले भने दलका नेता झस्किएको देखिन्छ। एकातिर दलप्रति जनताको विश्वास गुमेको अहिलेको अवस्था त अर्कोतिर स्वतन्त्रको लहर। यस्तो अवस्थामा पूर्व सञ्चारकर्मी रवि लामिछानेले नयाँ स्वतन्त्र दलको घोषणा गरे। अर्कोतर्फ अहिलेका राजनीतिक दलहरूमा दोस्रो पुस्ताका नेताहरूलाई आफ्नो पार्टीमा हस्तक्षेप गर्न नसकेको आरोप समेत लाग्ने गरेको छ। यस्तोमा दलका युवा नेताहरूले भने नयाँ दल र युवा पुस्ताको राजनीतिप्रतिको आकर्षणलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्।
मैले यसलाई अहिले वैकल्पिक शक्तिको रूपमा त मैले लिएको छैन। हो, युवाहरू राजनीतिमा आउने कुरा एकदम सकारात्मक कुरा हो। मान्छेहरू के छ भन्दाखेरि राजनीतिप्रति वितृष्णा हुँदै गएको परिस्थिति थियो भने अहिले राजनीतिप्रति आकर्षण भएको मैले देखिराखेको छु। हो, यो कुरालाई हामीले स्वागत गर्नुपर्छ। किनभने नेताहरूलाई, दलहरूलाई, व्यवस्थालाई मात्रै गाली गरेर हुँदैन, हामीले पनि केही गर्नुपर्छ भनेर चाहिँ युवाहरू चाहिँ नि जसरी राजनीतिमा आउन खोजिराख्नु भएको छ, त्यसैलाई हामीले चाहिँ नकारात्मक हिसाबले बुझ्न पनि हुँदैन। यो व्यवस्थालाई अझै बलियो बनाउने उद्देश्यले आउनुपर्छ।
अहिलेका राजनीतिक दलको नेतृत्वमा पुग्न लामो समय पर्खिनुपर्ने एकातिर त अर्कोतिर शीर्ष नेतृत्वको चाकरी समेत गर्नुपर्ने अवस्था छ। यस्तोमा नयाँ गठन भएका दलप्रति लामो समय राजनीतिमा बिताएका युवाहरू भने केही सकारात्मक समेत देखिएका छन्।
स्वतन्त्र भनेको यस्तो चिज हो, मैले स्वतन्त्र जस्तो बालेन्द्र हर्क साम्पाङहरूले चुनाव जित्नुभयो, त्यो एउटा डिफ्रेन्ट मोडल हो। म त्यसको सम्मान पनि गर्छु, किनभने राजनीतिक पार्टीहरूलाई एउटा थ्रेट हो, पार्टीको नेतृत्वलाई एउटा थ्रेट हो। स्वतन्त्रको आफ्नै छुट्टै पार्टी बन्नु हुँदा पनि हुँदैन, त्यो पार्टी बन्ने प्रक्रियाको चिज पनि होइन। तर त्यसले के एउटा साँचो घन्टी बजाउनुपर्छ भने पोलिटिकल पार्टीलाई सही ट्र्याकमा हिँडाउनका लागि एउटा चाहिँ खबरदारीको घन्टी बजाउने चिज चाहिँ स्वतन्त्र हुन सक्छ।
नयाँ दल गठन हुने बित्तिकै राजनीतिक रूपमा ठुलै उपलब्धि हासिल गर्लान् भनेर भन्न त सकिन्न, तर स्थानीय तहको चुनावमा दलप्रति देखिएको वितृष्णा र स्वतन्त्र उम्मेद्वारको लहरले भने अहिलेका दल झस्किएको भने स्पष्ट भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्का र वेद श्रेष्ठका साथमा कविन्द्र तिमल्सिना, काठमाडौँ।